नमस्कार, आजको यस भिडियोमा हामी नेपालको भूगोल सम्बन्धी केही महत्त्वपूर्ण प्रश्न उत्तरहरू लिएर आएका छौँ। भिडियोलाई ध्यान दिएर हेरिदिनुहोला र भिडियोलाई अन्तिमसम्म हेरेर साथ पनि दिइदिनुहोला। भिडियोको अन्तिममा चाहिँ मैले एउटा क्वेसन हजुरहरूलाई पनि दिनेछु, जुन चाहिँ हजुरले कमेन्टमा गरेर भनिदिनुहोला। प्रश्न नम्बर 1, सबैभन्दा कम उचाइमा रहेको नेपालको सदरमुकाम कुन हो? सबैभन्दा कम उचाइमा रहेको नेपालको सदरमुकाम कुन हो? यसको सही उत्तर रहेको छ जलेश्वर सदरमुकाम रहेको छ। प्रश्न नम्बर 2, सबैभन्दा बढी जिल्लासँग सिमाना जोडिएको जिल्ला कुन हो? सबैभन्दा बढी जिल्लासँग सिमाना जोडिएको जिल्ला कुन हो? यसको सही उत्तर रहेको छ सिन्धुली रहेको छ, जुन चाहिँ सबैभन्दा धेरै जिल्लाहरूसँग चाहिँ सिमाना जोडिएको छ। प्रश्न नम्बर 3, अदुवा खेतीको लागि प्रसिद्ध जिल्ला कुन हो? अदुवा खेतीको लागि प्रसिद्ध जिल्ला कुन हो? यसको सही उत्तर रहेको छ सल्यान। प्रश्न नम्बर 4, सुगौली सन्धि अघि नेपालको क्षेत्रफल कति थियो? सुगौली सन्धि अघि नेपालको क्षेत्रफल कति थियो? यसको सही उत्तर रहेको छ 2,04,516 वर्ग किलोमिटर रहेको थियो। प्रश्न नम्बर 5, हिमाली प्रदेशलाई उचाइको आधारमा कति मिटरदेखि कति मिटरसम्मको क्षेत्र तोकिएको छ? हिमाली प्रदेशलाई उचाइको आधारमा कति मिटरदेखि कति मिटरसम्मको क्षेत्र तोकिएको छ? यसको सही उत्तर रहेको छ करिब 4000 मिटरदेखि माथि तोकिएको छ। प्रश्न नम्बर 6, पहाडी प्रदेशले नेपालको कुल भूभागको 38% भूभाग ओगटेको छ भने कुल जनसङ्ख्याको कति प्रतिशत मानिसहरू बसोबास गर्दछन्? यसको सही उत्तर रहेको छ 45.5% मानिसहरूले बसोबास गर्दछन्। प्रश्न नम्बर 7, नेपालको कुन तालको आकार गुलेली जस्तो छ? नेपालको कुन तालको आकार गुलेली जस्तो छ? यसको सही उत्तर रहेको छ सेफकसुन्डो ताल गुलेली जस्तो आकार रहेको छ। प्रश्न नम्बर 8, गण्डकी नदीको विद्युत क्षमता कति छ? गण्डकी नदीको विद्युत क्षमता कति छ? यसको सही उत्तर रहेको छ 21,000 मेगावाट रहेको छ। प्रश्न नम्बर 9, रारा ताललाई कहिलेदेखि महेन्द्र ताल नामाकरण गरिएको हो? रारा ताललाई कहिलेदेखि महेन्द्र ताल नामाकरण गरिएको हो? यसको सही उत्तर रहेको छ विश्व 2020 चैत 13 गते गरिएको हो। प्रश्न नम्बर 10, विश्वको तेर्सो अग्लो हिमाल कञ्चनजङ्घाको उचाइ कति छ? विश्वको तेर्सो अग्लो हिमाल कञ्चनजङ्घाको उचाइ कति छ? यसको सही उत्तर रहेको छ 8586 मिटर रहेको छ। प्रश्न नम्बर 11, पशुपति क्षेत्रले कति भूभाग ओगटेको छ? पशुपति क्षेत्रले कति भूभाग ओगटेको छ? यसको सही उत्तर रहेको छ 264 हेक्टर क्षेत्रफल ओगटेको छ। प्रश्न नम्बर 12, नेपालमा मनसुनी वर्ष कति अवधिसम्म रहन्छ? नेपालमा मनसुनी वर्ष कति अवधिसम्म रहन्छ? यसको सही उत्तर रहेको छ 4 महिनासम्म रहन्छ। प्रश्न नम्बर 13, सबैभन्दा सानो जिल्ला भक्तपुरको क्षेत्रफल कति छ? सबैभन्दा सानो जिल्ला भक्तपुरको क्षेत्रफल कति छ? यसको सही उत्तर रहेको छ 119 वर्ग किलोमिटर रहेको छ। प्रश्न नम्बर 15, दक्षिणीबाट उत्तरी बहिने नदी कुन हो? दक्षिणबाट उत्तरीतिर बहने नदी कुन हो? यसको सही उत्तर रहेको छ कर्मनाशा नदी रहेको छ। प्रश्न नम्बर 16, धरान धनकुटा राजमार्गलाई अर्को के नामले चिनिन्छ? धरान धनकुटा राजमार्गलाई अर्को के नामले चिनिन्छ? यसको सही उत्तर रहेको छ मदन भण्डारी राजमार्गले चिनिन्छ। प्रश्न नम्बर 17, नेपालको सबैभन्दा सानो नगरपालिका बनेपा नगरपालिका हो भने सबैभन्दा ठुलो नगरपालिका कुन हो? नेपालको सबैभन्दा सानो नगरपालिका बनेपा नगरपालिका हो भने सबैभन्दा ठुलो नगरपालिका कुन हो? यसको सही उत्तर रहेको छ त्रियुगा नगरपालिका रहेको छ। प्रश्न नम्बर 18, सप्तकोशी नदी कहाँ पुगेपछि गङ्गा मिसिन्छ?
सप्तकोशी नदी कहाँ पुगेपछि गङ्गा मिसिन्छ? यसको सही उत्तर रहेको छ बिहारको कर्सेलामा गएपछि मिसिन्छ। प्रश्न नम्बर 19, माछा पाइने विश्वको अग्लो स्थानमा रहेको ताल कुन हो? माछा पाइने विश्वको अग्लो स्थानमा रहेको ताल कुन हो? यसको सही उत्तर रहेको छ राराताल, जुन चाहिँ मुगुमा पर्दछ। प्रश्न नम्बर 20, नेपालको पूर्व पश्चिम औसत लम्बाइ कति छ? नेपालको पूर्व पश्चिम औसत लम्बाइ कति छ? यसको सही उत्तर रहेको छ 885 किलोमिटर रहेको छ। प्रश्न नम्बर 21, नेपालको उत्तर दक्षिणी औसत चौडाइ कति छ? नेपालको उत्तर दक्षिणी औसत चौडाइ कति छ? यसको सही उत्तर रहेको छ 193 किलोमिटर रहेको छ। प्रश्न नम्बर 22, नेपाल कुन महादेशमा अवस्थित छ? नेपाल कुन महादेशमा अवस्थित छ? यसको सही उत्तर रहेको छ एसिया महादेशमा अवस्थित रहेको छ। प्रश्न नम्बर 23, नेपालले एसियाको कुल क्षेत्रफलको कति प्रतिशत भाग ओगटेको छ? नेपालले एसियाको कुल क्षेत्रफलको कति प्रतिशत भाग ओगटेको छ? यसको सही उत्तर रहेको छ 0.35% ओगटेको छ। प्रश्न नम्बर 24, नेपाल कुन देशान्तरमा पर्दछ? नेपाल कुन देशान्तरमा पर्दछ? यसको सही उत्तर रहेको छ पूर्वी देशान्तरमा पर्दछ। प्रश्न नम्बर 25, नेपाल कुन अक्षांशमा पर्दछ? नेपाल कुन अक्षांशमा पर्दछ? यसको सही उत्तर रहेको छ उत्तरी अक्षांशमा पर्दछ। प्रश्न नम्बर 26, नेपालका कतिवटा अञ्चलले चीन र भारत दुवै देशलाई छोएको छ? यसको सही उत्तर रहेको छ 6वटा अञ्चलले दुवै देशलाई छोएको छ। प्रश्न नम्बर 27, चीन र भारत कुनै पनि देशसँग सिमाना नजोडिएको जिल्लाहरू कति छन्? चीन र भारत कुनै पनि देशसँग सिमाना नजोडिएको जिल्लाहरू कति छन्? कतिवटा छन्? यसको सही उत्तर रहेको छ 36वटा रहेका छन्। प्रश्न नम्बर 28, भारतसँग मात्र सिमाना जोडिएका कतिवटा जिल्लाहरू छन्? यसको सही उत्तर रहेको छ 26वटा जिल्लाहरू रहेका छन्। प्रश्न नम्बर 29, क्षेत्रफलको हिसाबले सबैभन्दा ठुलो जिल्ला कुन हो? क्षेत्रफलको हिसाबले सबैभन्दा ठुलो जिल्ला कुन हो? यसको सही उत्तर रहेको छ डोल्पा। प्रश्न नम्बर 30, क्षेत्रफलको हिसाबले सबैभन्दा ठुलो अञ्चल कुन हो? क्षेत्रफलको हिसाबले सबैभन्दा ठुलो अञ्चल कुन हो? यसको सही उत्तर रहेको छ कर्णाली। अब गरौँ लास्ट क्वेसन। प्रश्न नम्बर 31, नेपालको प्रधानमन्त्री को हुन्? यसको एन्सर चाहिँ कमेन्टमा गरिदिनु होला। हस्, धन्यवाद। Thank you for watching this video.